घर चाहिँ कहाँ पर्यो हजुरको?
मेरो घर नुवाकोट हो।
नुवाकोट हो? नुवाकोटको तामाङ हो?
हजुर, कस्तो थाहा पाउनुभयो नि?
म नुवाकोटमा त सबै धेरै तामाङ हुन्छ अनि।
यहाँ 500, 600, 700, 50, 800, 1, 2, 3, 4, 5, 900, 1, 2।
नमस्ते, के छ हालखबर? सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। सो आज म चाहिँ फेरि नाइट राइडको लागि निस्किराखेको छु। मेरो चाहिँ अहिले पठाओमा रिक्वेस्ट आएको छ, यहाँ माथिबाटै 281 रुपियाँको रिक्वेस्ट आएको छ स्वयम्भू लाने। यहाँ वाखट मेरो रुम छेउबाटै होइन, सोनाकोटी वाखटबाट म लिनु जाँदैछु, यो माथि हो। अनि त्यहाँबाट चाहिँ मेरो आजको फर्स्ट राइड सुरु भएको छ। यति बेला चाहिँ घडीमा 5 बजेको छ, साँझ, अब बेलुकाको 5 बजेको छ होइन। 5 बजेबाट अब कति बजेसम्म राइड गर्छु, कस्तो हुन्छ राइडमा के हुन्छ, सबै कुराहरू चाहिँ यस भिडियो मार्फत राख्ने कोसिस गर्छु। भन्दै सबैजनालाई फेरि पनि यो मेरो डेली राइड भ्लग सकेसम्म राख्ने कोसिस गरिरहेको छु, तर कहिले काहीँ जाँदिनँ, त्यसले गर्दाखेरि उ भइरहेछ। सबैजनालाई मेरो यो च्यानलमा अथवा यो मेरो भिडियोमा चाहिँ स्वागत गर्दै आजको भिडियो सुरु गर्न चाहन्छु है। सबैजनालाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, भिडियो हेर्नु होला। एकदमै आज झकास हुनेवाला छ, रमाइलो हुनेवाला छ। म ठ्याक्क लोकेसनमा पनि आइपुग्नु लागेँ, अनि अब उहाँलाई फोन पनि गर्छु, त्यस पछाडि उहाँ आउनुहुन्छ अनि लिएर जानेछु। यहीँ हो है ट्याक्क। अहिले चाहिँ मेरो कस्टमरलाई लिएर हिँडिसकेको छु होइन। अहिले चाहिँ अब म बच्चा पनि हुनुहुँदो रहेछ, दुईवटा सानसानो बच्चा, अनि पुरा ट्र्याक्टरले जसरी बोकेर हिँड्दैछु म। अब यो टाढा छ यात्रा चाहिँ आज, यो यात्राभन्दा पनि टाढाको चाहिँ राइड छ यो। 281 रुपियाँ उठेको छ पैसा, अनि टाढा त हुने भइहाल्यो। स्पिड मिटर हो कि यो, यसले 50 भन्दा 55 भन्दा माथि स्पिड कुदायो भने अब छ्याप्प आएर पक्रिहाल्छ, 1000 रुपियाँ फाइन तिराइहाल्छ। अहिले म चाहिँ ठ्याक्कै एकान्त कुना आइपुगेँ। अब एकान्त कुना आइपुग्नु लाग्यो भनौँ। स्पिड कुदाउनु नपाएपछि मान्छेहरूको एक्सिडेन्ट कम हुन्छ। अहिले यो एरियामा एक्सिडेन्टै हुँदैन प्रायः, किनकि सबै कन्ट्रोलमा हुन्छ। जे होस्, हाम्रो नेपालमा पनि सडक विस्तारको काम राम्रो भइरहेको मलाई चाहिँ आभास भएको छ। किनकि पहिला यो ठाउँ कस्तो थियो, अहिले कस्तो छ होइन। अहिले धेरै भित्रभित्रको गल्लीहरू पनि एकदमै चट्ट सबै पिच भइसकेको छ। कुनै कुनै औसत एक दुई ठाउँ होला, त्यो त भइ नै हाल्छ, त्योदेखि बाहेक सबै राम्रो भइसकेको छ। गजब छ अहिले जे होस्, पहिला हेरी त अहिले कति गजब कति गजब नै हो। घुमायो यहीँबाट सकिँदैन,
जानु त ओह्रालोतिरै जाने हो।
यतै जाने हो। ठाडै ओह्रालो छ कि क्या हो?
हजुर।
तपाईँको बच्चा रहेछ कि, त्यो भएर
अँ,
बच्चा दुई दुईवटा बच्चा कसरी बोकेर जानुहुन्छ?
यहीँतिर राख्नु न, सजिलो हुन्छ।
यहीँ हो।
हुन्छ, यहीँ राख्नु।
ल
258।
20 30 40 50 हुन्छ हुन्छ हुन्छ,
हजुर, अब बिस्तारै जानु ल।
हस् हजुर, हस् हस्।
तपाईँ त उतै पुग्नुपर्ने होला है।
म त यतै अब काम गर्ने हो। ल बाई बाई नानी।
अहिलेको चाहिँ कमाइ दुई यहाँ कमिसन रहेछ क्या, कति 30 रुपियाँ डिस्काउन्ट रहेछ उहाँलाई। 120 30 40 ए 20 40 60 80 100 220 30 40 50 होइन, 250 आयो, 252 उठेको थियो। अब मेरो दोस्रो राइडलाई तयारी, यो फिनिस, यो राइड फिनिस भयो। पानी पनि पर्न आँटेको छ। अब यसलाई आइगयो रिक्वेस्ट। ओहो 138 उठाउनु त पर्यो। कहाँ हो यो? राम्रो राम्रो छोटा रहेछ नि त, खोला पारी छ त यार। कहाँ जाने हो? अपार्टमेन्ट बाबामा टङ्गाल। यसो फोन पनि गरौँ। हजुर लोकेसनमै हुनुहुन्छ? ए हुन्छ हुन्छ, म लोकेसनमै आउँछु, रेडी भइराख्नु है। अब फेरि अर्को राइड सुरु भयो मेरो। ओके, उहाँ चाहिँ आउँदै हुनुहुन्छ अरे, सो म चाहिँ पर्खिरहेको छु। अब यो के गर्नु, पर्खिनु पनि पर्छ होइन। अनि हामी त्यत्रो टाढाबाट आउँदा पनि आइपुग्नुहुन्न। तपाईँ हो?
त्यस्तो दिन यता फेरि क्यान्डिनमा पनि हुँदैन, फेरि
तपाईँ हो? तपाईँ हो? के सामान लानुपर्ने हो र?
यो संसार
कहाँ पुर्याउने हो? कहाँ पुर्याउनु पर्ने?
जी
कहाँ पुर्याउन यसको?
इसको कहाँ पुगाना ये तो नहीं था, एक किस का
सामान पो लानुपर्ने रहेछ। हे तेरिका, हम बनाते हैं कुछ बेहतर भन्ने होइन। यो चाहिँ कपडा रहेछ कि, यहाँ कपडा चाहिँ डेलिभरी गरिदिनु पर्ने रहेछ। गङ्गाल बालाजु त्यताको आएदेखि त टक्क लिएर जाउँ भनेको, इन्ड्राइभरमा हेरेको खै आएको छैन होइन। नक्सालको भाटभटेनीको आयो त ट्याक्क। यो चाहिँ अब मेरो यो सामान चाहिँ भाटभटेनी हो क्या, नक्साल भाटभटेनी, नेपालको पहिलो भाटभटेनी भनौँ। त्यहाँ लगेर चाहिँ यो दिनुपर्ने छ। त्यताको अर्को आयो भने चाहिँ पुरा फाइदा हुन्छ नि फेरि, पुरा फाइदा क्या त्यहाँ अर्को त्यतै जाने आयो भने चाहिँ। नभए त ए के छ र, गइदिने हो खाली झन् होइन, फुलुलुलु फुलुलुलु जाने हो नि त। आज बुधबारको दिन हो होइन, बुधबार राति ठमेल कस्तो हुँदो रहेछ त भन्ने कुरो पनि यसमा राख्न चाहन्छु। अब दिउँसोको चाहिँ यस्तै छ मायातिर, त्यो काद्रा कुद्रुक झ्याप होइन, यी केही छैन। अलिअलि टुरिस्टहरू होइन देखिन्छन्, नेपाली खासै देखिँदैन दिउँसो चाहिँ, सब टुरिस्टहरू मात्रै हो। राति चाहिँ फेरि यहाँ हुनेसम्म देखिन्छ हजुर, हुनेसम्मको सबै क्या। गाह्रो छ, गाह्रो छ, तर म सजिलो बनाएर भिडियो चाहिँ राख्ने कोसिस गर्छु होइन त। एक तिर दो शिकार भने जस्तो होइन। सामान पनि छँदैछ, बाइक पछाडि खाली छ, यहाँ राख्ने फ्लेलेले पुर्याउनु उलेलेले। हेर्नुहोस् यहाँ सोल्डोहरूले बहिनी ठमेलमा भेटायो। ट्राफिक दाइले के भन्दैछ, नजा भन्दैछ कि क्या? यो चाहिँ लैनचौरको जाम हो फेरि, सोह्रखुट्टेदेखि लैनचौरसम्म यस्तो पुरै जाम। ल हेर्नुहोस् च्याप्प। ओ यो बाइकको टायरमा हावा छैन रहेछ, तपाईँको बाइकको टायरमा हावा छैन रहेछ।
हजुर हो।
दुईजना मान्छे चढाएको छ, हावै रहेन रहेछ। ढल्को आइज न भाटभटेनी सुपर मार्केट नक्साल भनेर पुरै जाम, अगाडिसम्म झ्याप्पै जाम छ। के गर्ने यार, खतम भयो, नराम्रो बाटो आइएछ नि त।
जाने मान्छे एउटा त्यो ठमेलबाट सरस्वती क्याम्पस अगाडिबाट पाइयो। सो म यो डेलिभरी बोकिरहेकै छु। अब अघि भनेको थिएँ एक तिर दो शिकार भनेर, ओहो हो हो होइन।
के गर्यौ?
अनि बागबजार लगेर अनि यो पुर्याइदिन्छु। अब यस्तै हो, बाटोमा थोरै जाम छैन। बल्ल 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 त्यति बेला हिँडेको ठमेलबाट यहाँ आइपुग्नु यत्रो बेर लाग्यो। अनि मौकामा चौका त फेरि हान्नै पर्यो। तपाईँ आउनु ढिलो गर्नुभयो नि हजुर?
हजुर,
तपाईँ आउनु ढिलो गर्नुभयो नि?
म किन होला?
अँ, म बस्दा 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 गरेँ।
माथि 4-5 तलबाट तल झर्नु परेपछि अनि ढिलो भइहाल्छ नि।
ए 4-5 तला माथि पो हो, तलै बस्नु नि त अनि, किन माथि बस्नु त? घर चाहिँ कहाँ पर्यो हजुरको?
मेरो घर नुवाकोट हो।
नुवाकोट हो? नुवाकोटको तामाङ हो?
हजुर, कस्तो ठाउँ भयो नि।
म नुवाकोटमा त सबै धेरै तामाङ हुन्छ। अनि तामाङ भाषा बोल्न आउँछ?
आउँछ अलिअलि, धेरै आउँदैन।
मलाई जति पनि आउँदैन,
तपाईँ तामाङ हो र?
म हुनु नसकेको तामाङ हो।
ए।
जहीँ तहीँ कहीँ छैन जाम नभएको, हेर्नुहोस् यहाँ जाम हो। यस्तो जाम आज के होता है, के होता है जाम? पुरै सब व्यक्ति पछि कार, अनि कहाँबाट जाम नहुनु ल? प्राइभेट गाडीभन्दा केही छ? केही छ? केही छ? विषय उठ्दो यार, यत्रो गाडी हुँदा पनि हामी चाहिँ यो थोत्रो बाइक मात्रै चलाइरहनु पर्ने। अब हुन्छ यहाँ के? ल मैले चाहिँ टक्क होइन एकैचोटि दुई राइड हाने। अब यहाँबाट यस्तो गएपछि यता जाँदा नक्सल माथि चट्ट अर्को यो पनि पुर्याउँछु, यो अहिलेको कोसेली। त्यस पछाडि मेरो फिनिस, कर्तव्य फिनिस। हिँड न बाबा, किन किन हिँड्दैन बाबा? खुलेको बेलामा बसिरहन्छ बाबा, पट्ट पार्दै। उतातिर कमाइयो 100 रुपियाँ, अब यता 132। यति नजिक नजिक पनि कहिलेकाहीँ त मुर्गा फसिहाल्छ क्या। दुई टिप है, दुई टिप बागबजार पुर्याएर आएको नुवाकोटे नानीलाई। जाम, यस्तो जाम छ, छै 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 छै। प्राइभेट कार भन्दा केही छैन ल हेर्नुहोस्, सबै कार मात्रै। अनि त्यहाँ दिउँसो यस्तो होइन, दिउँसो त के भन्ने, 7 7:30 बज्न आँटिसक्यो, रात पर्न आँटिसक्यो। तर राति झिलिमिली हुन्छ भने अँध्यारोमा। अहिले चाहिँ यस्तो छ है दरबारमार्ग, यस्तो अवस्था छ ल। ठमेल पनि दिउँसो पुग्यो, दरबारमार्ग पनि पुग्यो। अब म न्यु रोड जाँदैछु। अब विशाल बजारको अगाडि यो न्यु रोड शालिग भन्छ यसलाई। अनि त्यहाँ चाहिँ बालेनको विरुद्ध होला, न्यु सडक ल्याक्नु, नयाँ सडक बचाऊ अरे। यताबाट आउँदै हुनुहुन्छ मेरो कस्टमर चाहिँ, फेरि म उतै जाँदैछु। अब न्यु रोडबाट चाहिँ म उता के भन्छ ढोको यसमा फेरि उहीँ लोमिन्थाङ मार्ग, अब उता जाँदैछु फेरि अहिलेको ठाउँमा। खै आउनु भएन, ट्राफिकले कराइसक्यो, खै त मान्छे आउँदैन, मार्ने भयो। अब यो झिलिमिली चाहिँ सुरु भयो अब न्यु रोडको। उहाँ हो कि क्या झोक्केर आउनु भएको छ होइन रहेछ। को हो त, कति बेला आउनु रहेछ, फेरि मार्छ यहाँ। अहिले फाइन तिराइदियो भने तनाव हुन्छ। हजुर यहाँ गेटैमा छु क्या म, बसन्तपुर छिर्ने गेटैमा। यहाँ सेतो हेलमेट हेर्नु त, रातो बाइक। हजुर हजुर, तपाईँ हो? बस्नु न, मार्छ अहिले। बरु उतै गएर स्टार्ट गरौँ है। कुन ठाउँ जाने अरे हामी? हजुर बालुवाटार होइन त? ल यस्तो छ यस्तो छ यस्तो छ यस्तो छ झिलिमिली। साँझ पख न्यु रोड मारामार प्याका प्याक छ होइन। सब अब फर्किने तयारीमा हुनुहुन्छ। अघि आउने थियो भने अब फर्किने हुन्छ न्यु रोडमा। यो राति चाहिँ ठमेल दरबारमार्ग जस्तो यहाँ राति चाहिँ हुँदैन, यहाँ 8-9 बजीसम्म मात्रै हुन्छ। त्यो पछाडि यो चाहिँ सुनसानै हुन्छ यहाँ चाहिँ होइन। यहाँ रेस्टुरेन्ट लाइन होइन यो चाहिँ एकदमै व्यापारकै केन्द्र हो यो चाहिँ, सबै कुराको बिजनेस सेन्टर यो चाहिँ। अब ठमेल दरबारमार्ग भनेको चाहिँ फेरि रेस्टुरेन्ट लाइन हो पुरै, जतासुकै रेस्टुरेन्ट मात्रै, डोरी डान्स बार क्लब होइन। अब यहाँ चाहिँ त्यो छैन, त्यसले गर्दा यहाँ चाहिँ 9 9:30 बजेपछि बन्द हुन्छ। सो यस्तै छ न्यु रोडको चाहिँ साँझ पखको अवस्था। खान भाइ खान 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 चाहिँ अहिले टक्क यो कुमारीपाटी मान भवन कतै अब कुमारीपाटी सुरु भयो। जाउँदाखेरि पुरै घुमाइदिनु आँटिरहेको छ साथीले, टक्क साइड लाइट बाल्नु बित्तिकै घुमाइहाल्नु पर्ने, गाह्रो छ। यस्तै छ रहेछ यो पनि एकदमै यो फेरि राति बन्द हुन्छ यहाँ पनि, अब 10 बजेपछि बन्द हुँदो हो सबै। यहाँ चाहिँ त्यो सपिङ सेन्टरहरू, कपडा सपडा होइन, जुत्ता सुत्ता त्यस्तैको मात्रै बजार हो यो चाहिँ। फेरि रेस्टुरेन्टहरू चाहिँ छ यहाँ पनि, तर त्यस्तो 24 आवर खुल्ने खाले चाहिँ छैन। अहिले अब अनलाइनहरू चाहिँ 24 आवर यहाँबाट पनि डेलिभरी हुन थालेको रहेछ। त्यो कुरा चाहिँ बुझिँदैछ होइन। अब करिब करिब पुग्नु आँट्यो, अब धेरै समय छैन। कति बज्यो अहिले? 7:30 हुनु आँटेको थियो कि भएको थियो, 7:55 भइसकेको छ। अब 5 मिनटमा त पुगिहालिन्छ, 8 बजे पुगिने रहेछ। 8 बजे चाहिँ मेरो आजको हाजिरा बसो बसो। हान भाइ हान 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 हान। Oh no, what is this? बुढो मान्छे बिस्तारो जानु, बिस्तारो। जेब्रा क्रसिङमा कसैले रोकिदिँदैन। के अपार्टमेन्ट पो अरे हजुर यो?
हजुर,
यो के अपार्टमेन्ट पो अरे यो?
यो यही हो अपार्टमेन्ट बिल्डिङ भनेको। 230 थियो है।
हजुर 230 हजुर। कस्तो नयाँ नयाँ पैसा रहेछ हजुरसँग
अघि नै एउटा क्याफेमा 20 20 20 50को चेन्ज छ तपाईँसँग?
छ होला। यो लिनु त यो तपाईँको।
Thank you.
हस् हस् हस्, 250। यो अग्लो घरको मुनि आएर 250 लियो। अब 5 स्टार हान्यौँ होइन, नयाँ नयाँ पैसा यस्तो नयाँ नयाँ आएछ होइन। जस काम गर्नुपर्छ क्या काम। एउटाले भन्छ नि वर्क हार्ड प्ले हार्ड भनेर, त्यस्तै। अब हेर्ने हो फेरि छस्स पारेर नजिक नजिकै छ छन चाहिँ होइन। तर यहाँ अब यो कहाँ हो? कागेश्वरी मनोहरा लगनखेलबाट। यसलाई न पठाओ पनि खोलिदिउँ अब यहाँ आएपछि पठाओ पनि खोल्ने, च्यापो पार्ने ल के नै हुँदैन त। यसलाई पनि खोल्ने, दुईवटामा एउटामा हानिहाल्ने फेरि। अब आज त कमसे कम पनि हानेन। यहाँ 432 त यहाँ अनलाइन भइसक्यो। न यसमा देखाउनै छोडेको छ क्या यसमा। ए 388 त अनलाइन भइसक्यो यहाँ, त्यहाँ 432, यहाँ 388। हा हा हा, घर जाने बाटो हजुर।
हजुर। ए कलमा बोल्दै हुनुहुन्छ क्या?
होइन, भिडियो बनाउँछु कि बेला बेलामा यसो भ्लग।
हजुर। ए भ्लग बनाउनुहुन्छ? ए हो, म त गोप्रो नै नदेखिरहेको। के छ नि दाइको च्यानल?
मेरो किराँती नेत्र भ्लग भन्ने छ, मेरो नाममै छ क्या हजुरले। अब त आइपुग्नु लाग्यो नि हामी होइन?
हजुर आइपुग्नु लाग्यो।
ठ्याक्कै जडीबुटी।
1 2 3 स्टप त हो अब।
ओहो, यता चाहिँ घर हजुरको, यहाँ
हजुर
चाहिँ घर हजुरको?
हजुर,
ए उता चाहिँ
उता एकछिन साथीसँग भेटघाट।
ए साथीसँग भेट्नु जानुभएको थियो?
हजुर,
त्यही त
त्यो नेपाली साथीहरू सबै साथीहरूसँग के गर्नु,
हो नि, हो नि। साथीभाइ त साथीभाइ रहे मजा हुन्छ नि हजुर होइन? साथीभाइ बिनाको जिन्दगी त खतम।
त्यही त।
ओहो हो, क्या झिलिमिली देखेको अगाडि त पुरा।
साथीभाइ भने त भनौँ न एउटा रमाइलो गएको जस्तो हुन्छ नि त।
हो नि, हो नि। यता त फेरि राति ताकेर बसिरहेको हुन्छ, धेरै स्पिड पनि कुदाउनु हुँदैन होइन?
हजुर।
यता त फेरि उताबाट ताकेर बसिरहेको हुन्छ।
यहाँनिर ताक्दैन, म ताक्ने ठाउँ भन्छु तपाईँलाई। हिँड्ने कुदाउनु कुदाउनु छ, जति कुदाउँछ कुदाउनु, यहीँ हो कुदाउने भने।
हो र? ए
अगाडिको त गठार ल कसलदार कटेपछि सक्यो जिन्दगी।
हो,
कुदाउने हो दाइ, जतिसम्म सक्छ यहाँ त। अब आउनेहरूलाई ल जितेर देखा भन्थ्यो पछाडिहरूलाई। यहाँ सवारी नै होइन, ऊ त्यसलाई त गठाहरूतिर चाहिँ बस्छ। हिँड्ने मान्छेले देख्दैन, बाइकवालाले कसरी देख्छ दाइ त्यतातिर?
उहाँबाट ताक्छ नि त है।
अनि म आफै साइको भए हो भने त यार, सुरु सुरुमा यहाँ हिँड्दाखेरि यस्तो हिँड्छु भनौँ न, यस्तो अँध्यारोमा के हो भनेर यस्तो बत्ती बालेर हेर्छु, पप्पै बसिरहेको रहेछ पुरै।
अँ अँ लुकेर
त्यस्तै राति 7, 8:30, 7, 7:30 बजीतिर पप्पै पुरै खस्याङ खस्याङ गर्दो रहेछ।
है। अँ
आम्मा खत्रै बस्ने रहेछ नि दाइ, के गर्नु, झनै आफू नै परेन कतिचोटि।
त्यसरी लुकेर चाहिँ किन बस्नु है होइन?
ए ओपन देखाएर बस्ने
अनि ओपन देखाएर सचेत पो गराउने हो तिनीहरूको काम त।
हो त्यो दाइ, अब पैसा लिनु परेन,
नागरिकलाई सचेत गराउने काम पो हो त। तपाईँहरूले यस्तो गर्नु भएन, अगाडि चेक छ भन्नु पऱ्यो कि बोर्ड राख्नु पऱ्यो,
फेरि नागरिक नै चोर हुन्छ नि त, अनि त्यो भएर नि सबैलाई मात्रै दोष दिन मिलेन नि दाइ।
सबै उयो
नागरिक नि जहाँ चेकिङ दाइ त्यहीँ रोक्छ, अब चेकिङ नसी कुदाइहाल्छ। अनि यता बस्ला है दाइ, यतातिर बसिरहेको हुन्छ चोरहरू।
है।
ए भवाले।
तर भक्तपुरमा नि यो एरिया त राम्रो विकास भएको छ है होइन?
हजुर यता हुन्छ नि, उतातिर के थियो नामै बिर्सेँ।
महेश बस्नेतको एरिया चाहिँ कुन हो?
यतैतिर दाइ।
यही हो,
हजुर यहीँनिर दाइ, यहीँनिर।
यहीँ हो।
हजुर
140 हजुर, हजुरको।
हस्, thank you दाइ।
हस् हजुर, हस्, welcome है त।
हस्।
फेरि यो 150 आयो कि 10 रुपियाँ टिप्ससहित। अब यसलाई यहाँ फेरि स्वाट्ट हाल्ने हो, अर्को हेरिहाल्ने हो। हान्ने छ, हान्ने छ। हजुर मस्त हेरौँ, 5 स्टार दिउँ, रमाइलो मान्छे हुनुहुँदो रहेछ। यसलाई हटक्क पारौँ। अहिले चाहिँ म भक्तपुरको गट्ठाघरको अलिकति भित्र छु, 50 मिटरभित्र होइन। त्यस पछाडि अब म अहिले चाहिँ ठ्याक्कै अघिको उता उहाँ सादाबाट हात्तीवन पुर्याएर आएको। यहाँ छैन, यहाँ चाहिँ नजिक नजिक छैन है रिक्वेस्ट हेर्नुहोस् है, सबै 1 किलोमिटर माथि मात्रै छन्। अब एकछिन हेर्नुपर्छ। यो के ग्रिल्समा छु होइन, अनि मेरो कस्टमर चाहिँ त्यहाँ धुम्रपान गर्छु भनेर लिन जानुभएको छ, ऊ त्यहाँ हुनुहुन्छ। म चाहिँ यहाँ पर्खेर बसिरहेको छु। मेरो यो चाहिँ अब उता निकोसेरा, भक्तपुर निकोसेरा जाँदैछु। यहाँबाट सिधा हान्ने हो अनि निकोसेरा त्यहाँ पुर्याएपछि मेरो 120 रुपियाँ पाक्छ फेरि। अब यस्तै छ।
बुढा क्रान्तिकारी पुरै होइन सर?
हजुर हजुर
होइन सर, बुढा पुरै क्रान्तिकारी। अनि नपिउने नमिल्ने ड्रिङ्क्स त गर्ने फेरि बुढाले। अब मलाई फेरि ड्रिङ्क्स गर्ने बेला मात्रै चाहिने, यो अरू बेला चाहिने बर्बाद।
हो, गजबको कस्टमर हुनुहुन्छ मेरो। सो यस्तै छ रातिको काम होइन, रमाइलो गर्दै हिँड्नुपर्छ, दुःख सुख चरप झरप।
सर हाम्रो कति छोरो सर?
जाउँ न अहिले उहीँ भइहाल्छ, एन्ड गरेपछि थाहा हुन्छ।
होइन
तपाईँको यहाँ धेरै छैन होला, बसौँ न, आउनुहोस्।
हजुर।
तपाईँको फेरि यो चाहिँ अहिले कति बजिसक्यो, 9:45 भइसक्यो। मैले 11औँ राइड होला सायद मेरो यो 11औँ राइड यहीँबाट होला, यही भित्रबाट रहेछ होइन, झन्डै कटिएछ कि यो भित्रबाट हो। अनि त्यसपछि चाहिँ अब घर जानुपर्छ होला, धेरै बेर काम गर्नु पनि हुन्न भन्ने चाहिँ लागिरहेको छ। कता गयो, ठिकै ठाउँमा आइएन भने के भयो म्याप? म चाहिँ अहिले एन्फा अगाडि आइपुगेको छु।
मेरो मोमो
अहिले चाहिँ मेरो कस्टमर चाहिँ अलिअलि पुरै मापसे गर्नुभएको कस्टमर परिरहेको छ। सो बिस्तारो जाँदैछु, किनकि हाम्रो कामै सेवा हो। उहाँलाई जसरी पनि गन्तव्यमा पुर्याउनु पर्छ हामीले होइन। अनि पुर्याइसकेपछि भनेको कुरा छँदैछ। उहाँ अब बुक गरेर आउनु भएको छ, अर्कैले बुक गरिदिनु भएको, तर उहाँलाई मैले लिएर आउँदैछु। घर चाहिँ कहाँ हजुरको? अनि घर
हजुर, मेरो पर्सा जिल्ला हो, वीरगन्ज।
घर ए पर्सा वीरगन्ज हो। अनि यहाँ चाहिँ के गर्नुहुन्छ नि खुसीपुमा?
हजुर,
यहाँ चाहिँ के गर्नुहुन्छ नि?
म चाहिँ केही गर्दैन, पहिला गर्थेँ होइन, ठेकापट्टा, अहिले केही गर्दैन। यो बच्चाको गर्छु,
ए
दुईवटा बाहिर छन्,
छोराहरू?
छोरी जागिरी चाहिँ अब
ए
म अहिले केही गर्दैन बाबु।
अहिले केही गर्नुहुन्न। अनि उता चाहिँ गट्ठा घर चाहिँ के घुम्नु जानुभएको थियो?
हजुर,
गट्ठा घर चाहिँ के को लागि जानुभएको थियो नि?
त्यतिकै साथीहरूसँग भेट्न गएको थिएँ,
ए
अनि फर्केर त्यहाँ साथीहरूसँग के पनि फर्कनु भएन,
हजुर हजुर।
अलिकति रक्सी खाएको थिएँ, अनि त फर्केर आउँदाखेरि चाहिँ त्यस्तो भयो क्या।
ए रक्सी खानुभयो अलिकति? ए खानुपर्छ कहिलेकाहीँ, के छ र।
होइन, त्यो त हो, बच्चाले चाहिँ मोबाइल पनि हरायो त।
मोबाइल पनि हराउनु भयो?
ल
कति हजारको थियो मोबाइल?
24-25 हजार ओप्पोको।
ए ओप्पोको 24-25 हजारको मोबाइल हराउनु भयो। हामी त्यहाँबाट यता लेफ्ट लाग्ने हो नि त।
हजुर,
फोन आयो कति फोन। हेलो, हजुर, अब म आउनु ला, यहाँ आइपुगिसकेँ म, खुसी भयो। यहाँ ल महालक्ष्मीभित्र, अनि म आइहाल्छु अब।
ठिक छ।
ल ल, पानी परेर मोबाइलभित्र हालियो, कता हो भन्नुहोस् है।
हुन्छ,
थाहा छ नि ठाउँ त हजुरलाई?
थाहा छ।
उता थचुकेलबाट छिर्ने हो?
महालक्ष्मीबाट चाहिँ अर्को थचुकेल आउँछ होइन?
ए, थचुकेलबाट छिर्ने हो?
ठिक,
ए ल, ओके। यस्तै छ रहेछ। जाउँ जाउँ हजुर।
उताबाट छिर्नुपर्ने।
हजुर, अब चाहिँ आजको चाहिँ राइड मेरो यहीँ आएर समाप्त भएको छ। उता तल कुसन्ती पुर्याएँ, ए कुसन्ती होइन, भित्र पुर्याएँ। त्यस पछाडि अब चाहिँ यसलाई म अफिङ हानिदिन्छु, अफिङ अफ होइन, अफ भयो। पठाउ पनि अफ भइसकेको छ अघि नै, सबै अफ। अब घरतिरको गफ। अब यहाँबाट चाहिँ मेरो 3 किलोमिटर माथि छ अहिले निस्केको बाटो। अब उडाउने हो एकछिन होइन, यस्तो दिने हो कि। अनि यहाँबाट चाहिँ अब मेरो आइहाल्छ। अलिकति 5 बजीतिर निस्केको थिएँ, त्यसले गर्दा डे नाइट राइड भ्लग चाहिँ यहीँ आएर अन्त्य भएको भयो भन्न चाहन्छु। सबैजनाले भिडियो हेरिदिनु भयो, खुसी लाग्यो। ओके, सधैँभरि हेरिदिनु होला, यसरी नै माया गरिदिनु होला, जसरी माया गर्नुभयो योभन्दा धेरै माया गरिदिनु होला, साथ सपोर्ट सदैव गरिदिनु होला भन्दै आजलाई चाहिँ तपाईँहरूबाट मैले बिदा मागेँ होइन। यो भिडियो कस्तो लाग्यो, केही त्यस्तो प्रतिक्रिया भएदेखि कमेन्ट मार्फत तपाईँहरूले चाहिँ मलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। हस् त, okay, bye bye, bye bye सम्पूर्ण भ्युअर्सहरू, bye bye, love you, bye.